दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकतामा उल्झन। रवि लामिछानेले अडान नछाडेपछि उज्यालो नेपाल पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन कुलमान घिसिङले थाले तयारी। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा गोर्खा एकबाट उम्मेद्वार बन्ने हामी नेपाल अभियानका अगुवा सुदन गुरुङले गरे घोषणा, नयाँ शक्ति र नयाँ नेपाल बनाउने प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचनमा जिल्ला बाहिरबाट मतदान गर्न नपाइने, निर्वाचनमा खटिने प्रहरी कर्मचारी लगायत मात्र अस्थायी मतदाता सूचीमा समावेश। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको रस्साकसी। पुस 27 र 28 गते विशेष महाधिवेशन गर्न काठमाडौँको भ्रेकुटी मण्डपमा तयारी तीव्र। काङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागिताका लागि शुक्रबार बिहानसम्म 36 जिल्लाबाट औपचारिक रूपमा विज्ञप्ति जारी। देउबा निकट जिल्ला सभापतिले विशेष महाधिवेशनलाई अवैध भन्दै भाग नलिन गरे आग्रह। काङ्ग्रेस विधानअनुसार पार्टीलाई नचलाएपछि विवादमा तानिएका सभापति शेरबहादुर देउबा एक्लिने संकेत। देउबालाई साथ दिँदै आएका 25 केन्द्रीय सदस्यले पार्टीलाई एकताबद्ध बनाउन गरे सार्वजनिक अपिल। निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाई सुरु। समानुपातिक तर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै निर्वाचन सुरक्षामा खटाइने म्यादी प्रहरीका लागि शुक्रबारदेखि आवेदन प्रक्रिया सुरु। निर्वाचनका लागि 1,49,090 जना म्यादी प्रहरी छनौट गरिने। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल आफ्नो पार्टीबाट जित्न सक्ने लोकप्रिय उम्मेद्वारको खोजीमा। सुशासन कायम राख्न र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सरकार कटिबद्ध रहेको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको उल्लेख। नेपाल राष्ट्र बैंकले देशको पछिल्लो 5 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति गर्यो सार्वजनिक। विप्रेषण र मुद्रा सञ्चित बढ्यो, चालु खाता र शोधान्तर बचतमा। इरानमा विगत 2 सातादेखि जारी महँगी विरुद्ध विरोध प्रदर्शन हिंसात्मक बनेपछि सरकारले देशभर इन्टरनेट र फोन सेवाहरू गर्यो बन्द। निर्वासित युवराज रेजा पहलवीलाई सत्ता सुम्पिन इरानवासीको माग। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि भइरहेको अभ्यास खेलमा नेपाली महिला क्रिकेट टोली स्कटल्यान्डसँग पराजित। नेपालले तेस्रो अभ्यास खेल आइतबार जिम्बाब्वेसँग खेल्ने। र पुस 28 देखि माघ 18 गतेसम्म काठमाडौँमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिता हुने। नेपालले माघ 4 गते थाइल्यान्डसँग ग्लोबल छनौटको पहिलो खेल खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.